प्रचण्ड नेपाल समूहद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लामा प्रचण्ड नेपालको शक्ति प्रदर्शन। ओली प्रधानमन्त्री हुन योग्य छैनन् रामचन्द्र पौडेल। काम गर्न नसकेपछि प्रधानमन्त्रीले लगाए अरूलाई दोष। भारतका प्रत्येक मान्छेले आफ्नो नाम थाहा भएको प्रधानमन्त्री ओलीको दाबी। वडा सदस्यमाथि सांगीतिक आक्रमण गर्ने 8 जना पक्राउ। महाकालीमा नेपाली भूमि मिचेर बाँध बाँध्दै भारत, नेपाल सरकार भने बेखबर। र नाइजेरियामा आतंकवादी आक्रमणमा 56 जनाको मृत्यु। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, सदा झैं आज पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रचण्ड नेपाल समूहले 20 गतेदेखि माघ 23 गतेसम्म चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको हो। प्रचण्ड नेपाल समूहले 20 गतेदेखि पालिका स्तरमा र 25 गतेदेखि वडा स्तरमा पार्टी भेला र संघर्ष सम्बन्धी अभिमुखीकरण कार्यक्रम गर्ने बताएको छ। यस्तै 25 गतेसम्म प्रदेश, जिल्ला, पालिका र वडा स्तरमा संघर्ष समिति गठन गर्ने निर्णय भएको छ। प्रचण्ड नेपाल समूहले माघ 23 गतेसम्म पालिकादेखि केन्द्रसम्म देशव्यापी विरोध प्रदर्शनदेखि जुलुस भेला र संगठन विस्तारमा काम गर्ने जानकारी दिएको छ। यसअघि नेपाली कांग्रेस र जनता समाजवादी पार्टी लगायतसँग मिलेर संयुक्त आन्दोलन गर्ने तयारी भए पनि अन्तिम समयमा आएर प्रचण्ड नेपाल समूहले एक्लै आन्दोलनका कार्यक्रम घोषणा गर्ने जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी शर्मा ओली देशको प्रधानमन्त्री हुन योग्य नभएको बताएका छन्। प्रधानमन्त्री ओलीले हिजो एक कार्यक्रममा सम्बोधनका क्रममा प्रतिनिधि सभालाई कुहिएको छानो भएको विषयमाथि टिप्पणी गर्दै नेता पौडेलले ओली तानाशाह प्रवृत्तिको भएको टिप्पणी गरेका हुन्। सामाजिक सञ्जालमा नेता पौडेलले भनेका छन्, प्रतिनिधि सभालाई कुहिएको छाना भन्ने संविधानमा हुँदै नभएको विशेष अधिकारको हुड्डी हाँक्ने प्रधानमन्त्री केपी शर्मा ओली तानाशाह प्रवृत्ति हुन्। उनी नेपालको प्रधानमन्त्री हुन लायक छैनन् भन्दै चर्को आलोचना गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड नेपाल पक्षका नेकपा नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर आफैले बनाएको संविधान कुल्चिएको बताएका छन्। प्रधानमन्त्रीको गृह जिल्लामा उनी विरुद्ध प्रचण्ड नेपाल पक्षका नेकपा कार्यकर्ताले शनिबार शक्ति प्रदर्शन गरेका थिए। बिर्तामोडमा आयोजित विरोध सभामा उनले भने, विगतका प्रधानमन्त्रीले संसद विघटन गरेका कारण संसद निर्माण गर्ने बेलामै संसद विघटन गर्न नसक्ने व्यवस्था राखिएको छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले नै त्यसको उल्लङ्घन गरेको बताएका छन्। उनले थपे, संविधान सभामा पौरवी गर्नेहरू नै अहिले प्रधानमन्त्री संसद विघटन गर्दा विघटनको अधिकार प्रधानमन्त्रीलाई छ भन्दै खुसी मनाइरहेको देख्दा आश्चर्य लागेर आउँछ उनले बताएका छन्। दल सम्बन्धी मौजुदा कानूनका आधारमा सूर्य चिन्ह र झण्डा आफ्नो पक्षको हुने दावी गरेका छन्। सूर्य चिन्हबाट चुनाव जितेर स्थायी तहका प्रतिनिधि बनेका केही व्यक्तिको पद खुस्किन सक्छ। एउटा चिन्हबाट चुनाव जितेका व्यक्ति अर्को पार्टीमा लागेमा स्वतः कारबाही हुने भएकोले दल विभाजन सम्बन्धी कानून पढ्न स्थानीय तह जनप्रतिनिधिलाई उनले अनुरोध समेत गरेका छन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक जीवन समाप्त भएकोले ओली पक्षका कार्यकर्ताले उनलाई धेरै नउस्काउन नेता भट्टराईले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच उनले सरकारका गलत कदमका विरुद्ध आवाज उठाउन संसदहरूको मुख ओलीले थुनेको आरोप लगाएका छन्। संविधान सभामा सदस्य रबिन कोइरालाले ओलीका कारण संविधानको रक्षा हुन नसकेको बताएका छन्। ओलीले राष्ट्रिय एकता भङ्ग गरेको भन्दै आफूहरू एकता भङ्गको पक्षमा नरहेको प्रश्न पारेका छन्। दर्शकबिन, यसैबीच यता महाकालीको नेपाली भूमि मिचेर बाँध भारतले बाँध्दैछ, तर नेपाल सरकार भने बेखबर रहेको छ। दार्चुलाको महाकालीको बाढीले 2070मा दार्चुला सदरमुकामका 156 घर बगाएको थियो। बाढीले निरन्तर पुर्याउने क्षति घटाउन नेपालले तटबन्धन बनाउन थाल्दा उति बेला भारतीय पक्षले माइकिङ गरेर रोकेको थियो। नेपालले खोलेको किनारा भन्दा सरदर 100 मिटर वरै बनाइएको थियो। भारतको आपत्ति थियो, सीमा नदीमा आफू खुसी तटबन्धन बनाउँदा हाम्रो भूभाग डुब्न सक्छ, बनाउने भए अलि परैबाट बनाउनुस् भन्दै नेपालले तटबन्धन अझ ओर सारेको थियो। दर्शकबिन, तर त्यही ठाउँको उतापट्टि भारतले अहिले नेपालको भूभाग अर्थात् नदी नै पुर्दै तटबन्धन बनाइरहेको अवस्था छ। तर नेपाल सरकार भने यसको बारेमा बेखबर रहेको छ। नेपाल सरकारका प्रधानमन्त्री भने अहिले राजनीतिकमै निकै व्यस्त देखिएका छन्। दर्शकबिन, यसैबीच यता भीमदत्त नगरपालिका 3 का 28 वर्षीय वडा सदस्य रमेश चौधरीमाथि सांगीतिक हमला गरी घाइते बनाउने गिरोहका 8 जनालाई प्रहरीले शनिबार पक्राउ गरेर सार्वजनिक गरेको छ। भाँसीबाट तिलकपुर हुँदै घरतर्फ जाने क्रममा पुस 10 गते वडा सदस्य चौधरीमाथि पूर्व रिसिभीका कारण ज्यान लिने मनसायबाट 8 जनाले सांगीतिक आक्रमण गरी घाइते बनाएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले जानकारी दिएका छन्। दर्शकबिन, उनीहरूले पूर्व रिसिभीका कारण वडा सदस्यमाथि सांगीतिक हमला गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले काम गर्न नसकेपछि अरूलाई दोष लगाउँदै आएका छन्। हरेक जसो कार्यक्रममा सम्बोधन गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई काम गर्न नदिएको भन्दै गुनासो पोख्ने गरेका छन्। काम गर्न नदिएकै कारण प्रतिनिधि सभा विघटन गर्न बाध्य हुनु परेको तर्क उनीहरू गर्दै आएका छन्। तर प्रधानमन्त्रीको यस भनाइलाई विपक्षी दलका नेताहरूले भने ठाडै अस्वीकार गर्दै आएका छन्। प्रधानमन्त्रीले आफ्नो असमक्षता, अलोकप्रियता र आक्रमणता लुकाउन प्रतिपक्षीलाई दोष दिने गरेको उनीहरूको भनाइरहेको छ। ओलीले प्रधानमन्त्री पदमा शपथ ग्रहण गर्दा सरकारको पक्षमा संसदमा करिब 2/3 मत थियो। त्यसमा पनि तत्कालीन दुई पक्षीय दल राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले सरकारलाई समर्थन गरेका थिए। उपेन्द्र यादव नेतृत्व सरकारले गरेको तत्कालीन समाजवादी दल करिब 18 महिनामा सरकारमा सहभागी भएको थियो। तर सरकारको कार्यशैली प्रश्न उठ्न थालेपछि सो दल सरकारबाट बाहिरिएको थियो। तत्कालीन राजपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। करिब 3 वर्षको यो अवधिमा प्रधानमन्त्रीसँग संसदमा बहुमत मात्र भएन, संसदका समितिहरू तथा राज्यका अन्य निकाय तथा संरचनाहरू समेत सरकारको प्रभाव प्रष्ट देखिएको थियो। अख्तियार न्यायालय, महालेखा तथा राज्यका शक्तिशाली निकायमा पनि सत्ताको प्रभाव परेको गुनासो प्रतिपक्षी दलको नेताहरूले रहँदै आएको छ। तर विपक्षी दलले सुरुदेखि नै सरकारप्रति कुनै पनि आक्रमणक नीति अपनाएनन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार विरुद्ध हडताल, आन्दोलन लगायतका केही पनि कार्यक्रम गरेका थिएनन्। आफ्नै पार्टीभित्र प्रधानमन्त्री बहुमतमा रहिरहे प्रधानमन्त्रीलाई काम गर्न नदिएको हो कि प्रधानमन्त्रीले काम गर्न नसकेको हो भन्ने प्रश्न देखिएको छ। समग्रमा प्रधानमन्त्रीले काम गर्न नसकेको हुन नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले भनेका छन्। काम गर्न खोजेका र चाहेका भए प्रधानमन्त्रीका लागि यो धेरै अनुकूल समय थियो। अस्थिरता, अध्यादेश, संसद विघटन, महँगी, कालोबजारी जस्ता विषयमा सरकारको अलोकप्रियता प्रतिपक्षी जोडिन नसक्ने धारणा पौडेलको रहेको छ। प्रधानमन्त्री काम गर्न नदिएनन् मात्र भन्नुहुन्छ, कुन विषयमा काम गर्न पाउनु भएन भनेर एउटा उदाहरण पनि उहाँले देखाउन सक्नुहुन्छ, पौडेलले भनेका छन्। बरु प्रतिपक्षी दलले चाहिँ सुनिने गरी सरकारको काम कमजोरी औलाउन सकेन भन्ने आरोप खेप्ने गरेका छन्। यसैबीच उनले दर्शकबिन काम गर्न नसकेपछि प्रधानमन्त्रीले अरूलाई दोष लगाएको आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता नाइजेरियामा सन्दिग्ध इस्लामिक आतंकवादीहरूको आक्रमणमा परेर कम्तीमा 56 जनाको ज्यान गएको छ। नाइजेरियाको पश्चिमी सीमा नजिक पर्ने चुमङ्गा गाउँमा भएको घटनामा ठूलो संख्यामा मानिस मारिएका बीबीसीले जानकारी दिएको छ। ज्यान गुमाउनेहरूमा माछा व्यापारमा संलग्नहरू रहेका छन्। आक्रमणमा अरू 17 जना भने घाइते भएको बीबीसीले जानकारी दिएको छ। दर्शकबिन, पछिल्लो समय अफ्रिकाको सहेल क्षेत्रमा पछिल्लो समय धेरै हिंसात्मक घटनाहरू घट्दै आएका छन्, जुन आतंकवादी समूहले गरेका थिए। फ्रान्सेलीमा हिजो 2 जना सैनिक मारिएका थिए। फ्रान्सेली पश्चिमी अफ्रिकी क्षेत्रमा इस्लामिक आतंकवादीको विरुद्ध पश्चिमी अफ्रिकी र युरोपियन सहयोगहरूको गठबन्धनको नेतृत्व गरिरहेका छन्। तर नाइजेरिया र माली जस्ता देशहरू जातीय हिंसात्मक मानव र लागु औषधको तस्करीबाट प्रभावित रहेका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो समय संसद विघटन गरेपछि चर्को आलोचना खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अब विपक्षी दल तथा नेकपाका शीर्ष नेताहरूलाई कडा प्रहार गर्न थालेका छन्। केही समय यता प्रधानमन्त्री ओलीले आफ्ना भाषणमा कडा टिप्पणी गर्न छाडेका थिए, तर अब प्रचण्ड नेपाल समूहको नेकपा नेता विरुद्ध बोल्दा उनले पहिलेकै जस्तै उखान टुक्का जोड्ने मात्र होइन, पहिलेको जस्तै कडा टिप्पणी गर्न थालेका हुन्। आफ्नो सरकारमाथि बारम्बार आरोप लाग्न थालेपछि प्रधानमन्त्री ओलीले सरकारको कामबारे पनि बोल्न थालेका छन्। यही क्रममा शनिबार काठमाडौँ कमलादीमा भएको आफ्नो समूहको एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कडा प्रतिक्रिया दिएका हुन्। उनले कार्यक्रममा आफूलाई केही नगरेको आरोप लगाउनेहरूले अब आफूलाई भारतका प्रत्येक मान्छेले समेत चिन्ने अवस्था आइसकेको बताएका हुन्। दर्शकबिन, नेपालमा राजनीतिक अस्थिरता निकै नै बढेको अवस्था छ। यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।